सडक भन्यो भने सडकको स्वरूपहरू अब अहिले सडक अब अहिले बर्खाको त हिलाम्मे छ, हिउँदा लागेपछि धुलाम्मे हुन्छ। यो एउटा होइन बडो अब सङ्कट लाग्दछ सडकको अवस्था भने। अब विद्युतहरू छैनन्, अब दुई तिनवटा गाविसमा मात्रै विद्युत बलेको देखिन्छ, अरू वडाहरूमा विद्युत बलेको देखिँदैन। त्यसले गर्दाखेरि हामीले यहाँको समृद्धिको कुरो पनि हामीले जोडेको छौँ। किन नगरपालिकाको बासिन्दा एकदम समृद्ध होइन कसरी बनाउने, कृषि क्षेत्रलाई हामीले चाहिँ अब समृद्धि बनाउनका लागि व्यावसायिक योजनाहरू सञ्चालन गर्नको लागि हामीले जोड गर्नुपर्ने देखिन्छ। सडकहरूलाई अब हामीले चाहिँ 12 मास सञ्चालन हुने खालको अवस्थामा विकास गर्नु देखिन्छ। र यो हामीले 2 वर्षभित्रमा बत्ती चाहिँ सबै वडामा पुरा गर्नुपर्ने चाहिँ उहाँ होइन जनताहरूको चाहना छ, त्यो पुरा गर्न हामी प्रतिबद्ध पनि छौँ।
सडक, कृषि, स्वास्थ्य, खानेपानी, शिक्षा जस्ता सबै खाले जोडिएका चिजहरूलाई जनताको घर दैलोमा पुर्याउने हाम्रो।
खास गरी अब महिलाको विषयमा मैले भन्नुपर्दाखेरि आजभन्दा लगभग 15-16 वर्ष अगाडिदेखि महिलाको मुद्दामा काम गर्दै आइरहेको छु र महिलाको मुद्दामा काम गर्दै आउने सन्दर्भमा भोजपुर नगरपालिका क्षेत्रका तमाम जनसमुदायहरूसँग चिर परिचित पनि छु भन्ने यो चाहिँ मेरो दाबी छ। र अर्को कुरा चाहिँ बहिनीले सोध्नु भएको अर्को कुरा चाहिँ महिला भएर महिलाको मुद्दालाई मात्रै उठाउने हो कि समग्र मतदाताहरू त पुरुषहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई कसरी समेट्ने भन्ने विषय छ। मैले आजसम्म समग्र रूपमा काम गर्दाखेरि चाहिँ तपाईँको महिलाको विषयमै काम गर्दाखेरि पनि पुरुषलाई अन्याय हुने हिसाबले कहिले पनि काम गरेको छुइनँ।
भोजपुर नगरपालिकाको मेयर पदमा जिते भने अशक्त विपद कोष भन्ने एउटा जिल्लामा बनाएको छु। त्यो कोषमा मेरो चाहिँ तलब भत्ता त्यो कोषमा राखेर विपन्न वर्गका मानिसहरूको उत्थानको निम्ति त्यो कोष जम्मा गरेको छु र त्यस विपन्न वर्ग अशक्त बालबालिकाको निम्ति चाहिँ त्यो कोष सञ्चालनको निम्ति लागेको छु।
कार्यालय मनाेनयन दर्ताको कार्य भइरहेको छ र मतगणना सम्बन्धीको लागि छुट्टै हामीले मतगणना स्थल व्यवस्था गरेका छौँ होइन। आयोगले पनि निर्देशित गरे अनुसारले हामीले मतगणना स्थलहरूको व्यवस्था गरेका छौँ र त्यहाँ अब प्रवेश गर्ने मत प्रतिनिधिहरू भए तिनीहरूको सङ्ख्या पनि हामीले सर्वदलीय बसेर निर्धारण गरेका छौँ र त्यसरी निर्धारण गरिए बमोजिमै उहाँहरूले पनि पठाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
त्यो कम्प्युटर नमानी।
जनजागरण पार्टी नेपाल लोकमणि।